नमस्कार, म हरेन्द्र चन्द तपाईँहरुलाई हार्दिक स्वागत गर्दछु यस युट्युब च्यानल हरेन्द्र चन्दमा। साथीहरु, यस युट्युब च्यानलमा म नेपाली शेयर बजार सम्बन्धी जानकारीमूलक विभिन्न भिडियोहरू प्रस्तुत गर्ने गर्दछु। यदि तपाईँहरू पनि नेपाली शेयर बजार सम्बन्धी जानकारी लिन इच्छुक हुनुहुन्छ या नेपाली शेयर बजारको नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने कृपया यस च्यानलमा अपलोड गरिएका भिडियोहरू हेर्न नछुटाउनुहोला। साथै यस च्यानललाई अहिलेसम्म पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र आगामी दिनमा यस च्यानलबाट अपलोड हुने भिडियोहरू हेर्नका लागि कृपया यस सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। साथीहरू, तपाईँको एउटा सब्सक्राइबले मलाई ठुलो हौसला प्रदान हुनेछ र आगामी दिनमा पनि योभन्दा राम्रो राम्रो भिडियोहरू यस च्यानलमा अपलोड गर्न म सक्षम हुनेछु। र साथीहरू, सुरु गरौँ आजको यो भिडियो। आजको भिडियो रहेको छ राइट सेयरको बारेमा। त्यसभन्दा राइट सेयर जसको नामले नै थाहा हुन्छ कि राइट अधिकारयुक्त सेयर भन्ने। यदि कुनै कम्पनीले साधारण सेयरबाट थप पुँजी सङ्कलन गर्नु पर्यो भने उक्त कम्पनीले जारी गर्ने सेयरमा सेयर किन्ने पहिलो हक तत्कालीनका सेयरधनीहरूलाई रहने गर्दछ, जसलाई नै राइट सेयर अथवा हकपर्दा सेयर भनेर भनिन्छ। हकपर्दा सेयर कम्पनीले जारी गर्यो भने अनुपात अथवा प्रतिशतका आधारमा जारी गर्ने गर्दछ। जसले 1 बराबर 1 छ भने त्यस कम्पनीमा एक किता, तपाईँको एक किता सेयर छ भने एक किता थप सेयर किन्न सक्नुहुन्छ। सेयरको मूल्य चाहिँ तोकेकै हुन्छ, न्यूनतम त्यो अङ्कित मूल्य बराबर रहेको हुन्छ भने यदि तपाईँहरूले त्यो सेयर किन्न मन छैन भने त्यसलाई छोड्न पनि सक्नुहुन्छ। हकपर्दा सेयर किन्नै पर्ने भन्ने बाध्यता रहँदैन र त्यो सेयर तपाईँहरूले आंशिक रूपमा अथवा पुरै पनि किन्न सक्नुहुन्छ। र सेयर किन्न नचाहेमा र त्यो हक हस्तान्तरण गर्न चाहेमा कम्पनीको प्रबन्धपत्र अथवा नियमावलीमा उल्लेख भएमा तपाईँहरूले सम्बन्धित बैङ्क अथवा संस्थाहरूमा गएर हक हस्तान्तरणको फर्म भरेर त्यो हक अरूमा हस्तान्तरण पनि गर्न सक्नुहुन्छ र हक हस्तान्तरण गर्दा थप 1% शुल्क लाग्ने गर्दछ। राइट सेयर जारी गर्नु पर्दा बुक क्लोजको मिति पनि तोक्ने गर्दछ र सो बुक क्लोजको अघिल्लो दिनसम्म कायम सेयर धनीहरूले मात्र त्यो हकपर्दा सेयर भर्न पाउँछ। कम्पनीले न्यूनतम 35 दिनसम्मको लागि सेयर जारी गर्दछ, बिक्री खुल्ला गर्दछ भने 30-35 दिनको अवधिमा पनि सेयर बिक्री नभएमा अधिकतम 60 दिनसम्म हकपर्दा सेयरको बिक्री खुल्ला गर्ने गर्दछ र 60 दिनसम्म पनि हकपर्दा सेयर बिक्री नभएमा तत्काललाई बन्द गरी बिक्री हुन बाँकी रहेको सेयरलाई पछि मूल्य बढाबढ अथवा अक्सनमा सेयर बिक्री गर्ने गर्दछ। अक्सनबाट सेयर किन्दा भने साधारण सेयर भएको अनिवार्य हुँदैन, जुनसुकै व्यक्तिले पनि खरिद गर्न सक्दछ। यसैगरी कम्पनीले हकपर्दा सेयरको बिक्री बन्द गरिसकेपछि 30 दिनभित्रमा सेयर बाँडफाँड गरिसक्नुपर्ने हुन्छ र सेयर नपरेको व्यक्तिहरूलाई फिर्ता गर्नुपर्ने रकम उनीहरूको खातामा पठाइसक्नुपर्ने हुन्छ। त्यसैगरी बाँडफाँड गरेको 30 दिनभित्रमा कम्पनीले नेपाल स्टक एक्सचेन्जमा उक्त सेयर सूचीकृत गराइसक्नुपर्ने हुन्छ र सूचीकृत गराएको 30 दिनभित्रमा लगानीकर्ताहरूको डिमेट एकाउन्टमा त्यो सेयर जम्मा हुने गर्दछ। साथीहरू, आजलाई भने यति नै र तपाईँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको सब्सक्राइबले यस च्यानललाई आगामी दिनमा थप भिडियोहरू अपलोड गर्न पनि हौसला प्रदान गर्नेछ र यस च्यानलमा अपलोड भएका अन्य भिडियोहरू पनि हेर्न नछुटाउनुहोला। यो भिडियो नितान्त नयाँ लगानीकर्ताहरूको लागि रहेको छ। साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक र सेयर गरिदिनु होला। र भिडियो मन परेन भने के कति कारणले मन परेन कृपया तल रहेको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस्त नमस्कार।